नमस्ते, म चाहिँ आश्विन थपलिया। आज म तपाईहरुलाई सजिलोसँग भिडियो कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। आज चाहिँ मैले भिडियो बनाउन सिकाउनलाई चाहिँ PowerPoint पावरपोइन्ट भन्ने यो जुन पावरपोइन्ट भन्ने एप्लिकेसन हो जुन अफिस प्याकेजभित्र पर्छ तपाईँको, मैले चाहिँ त्यसको 2013बाट चाहिँ सिकाउन लागिरहेको छु। यो आज मैले सिकाउने कुरा चाहिँ यो पावरपोइन्टको अफिसको चाहिँ 2013 को भर्जनभन्दा नयाँ वा 13सम्मले मात्रै सपोर्ट गर्छ, त्यहाँभन्दा अरूले सपोर्ट गर्दैन। यदि पावरपोइन्ट सुरुमा रन गर्नुपर्छ भने तपाईँले सिधै कतै सर्च गएर PowerPoint पावरपोइन्ट सर्च गर्न पनि सक्नुहुन्छ, वा होइन भने सिधै कम्प्युटरको किबोर्डबाट विन्डोज बटन र आर, विन्डोज की र आर एकैचोटि खिच्नुभयो भने पनि एउटा रन खुल्छ। यो रन खुलेको ठाउँमा चाहिँ PowerPNT सम्झिनुहोस् है, PowerPNT लेखेर चाहिँ इन्टर गर्नुभयो भने यसले पनि पावरपोइन्ट नै खुलाउनेछ। पावरपोइन्ट खुलिसकेपछि तपाईँले एउटा ब्ल्याङ्क प्रेजेन्टेसन चुज गर्नुपर्ने हुन्छ। तपाईँको इन्टरफेस यस्तो देखिन्छ ब्ल्याङ्क प्रेजेन्टेसन चुज गरिसक्नु भएपछि। अनि यो इन्टरफेसमा चाहिँ तपाईँले अब सबै सकेको स्लाइडहरू बनाउनु पर्ने छ। स्लाइडहरू यता बसेको हुन्छ भने तपाईँको इफेक्टहरू जुन स्लाइडकोमा बनाउनु भएको डिजाइनहरू यहाँ देखिन्छ। भिडियो नै बनाउनु पर्ने भएपछि मैले आजको भिडियोको टाइटल छ how to make video. Okay, how to make video. अनि मैले बनाउँदैछु। सो बाई चाहिँ आश्विन THAPALIYA Thapaliya है त। मैले यसलाई के इफेक्ट दिन चाहेँ, ल सेप इफेक्टबाट तपाईँले पनि दिन सक्नुहुन्छ जुनसुकै। मैले यही इफेक्टलाई मैले चित्त बुझाएँ अनि यसलाई चाहिँ अलि यता राख्ने। अनि मलाई यो ब्याकग्राउन्ड व्हाइट आयो, ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्नु भने डिजाइनमा छ, मलाई एउटा कुनै मनपर्दो डिजाइन, ल यो डिजाइन मलाई मनपर्छ, ओके यो उहाँ पुगेछ, यसलाई मैले यहाँ ल्याएर राख्ने। ल how to make a video, वा होइन मलाई यो चाहिँ मनपर्छ। तपाईँले जुनसुकै एउटा कुनै प्रिसेट चुज गर्न सक्नुहुन्छ है, बाई आश्विन थपलिया। ल okay, how to make a video भन्ने एउटा बनाएँ। त्यसपछि अर्को मलाई यस्तै स्लाइड अर्को बनाउनु पर्ने छ भने यहाँनिर यो होममा भएको बेलामा यहाँ न्यू स्लाइड गर्दा पनि हुन्छ वा सँगै कन्ट्रोल एम पनि गर्दा हुन्छ। यहीँ क्लिक गर्नुभयो भने हुन्छ। मैले चाहिँ अहिले कन्ट्रोल एम गरेँ, नयाँ स्लाइड आयो, कन्ट्रोल एम नयाँ स्लाइड, नयाँ स्लाइडको लागि कन्ट्रोल एम खिच्नु होला। अनि यो यदि मलाई यो चाहिँ स्लाइड मलाई चाहिएन, यो बिचको वा कुनै स्लाइड चाहिएन भने त्यो जुन नचाहिने स्लाइड हो डिलिट गर्नु पऱ्यो भने त्यो स्लाइडलाई क्लिक गरेर सिधै यहाँ राइट क्लिक गरेर डिलिट स्लाइड भन्ने पनि फेला पार्नुहुन्छ, वा त्यो नगर्नु भने त्यहाँ क्लिक गर्नु हुन्छ, वा सिधै किबोर्डबाट डिलिट प्रेस गर्नुभयो पनि हुन्छ। ल मैले यहाँ टाइटल राख्ने this भिडियो INCLUDES includes भने मेरो चाहिँ यहाँ के के आज इन्क्लुड हुन्छ भनेर त्यसमा चाहिँ फर्स्ट नम्बरमा छ टु रन पावरपोइन्ट पहिलो, दोस्रो भनेको create a simple slides with simple animation, अनि अर्को छ add voice over to the SLID slide show, अनि त्योपछि अर्को भनेको export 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 slides as video format. आज मैले सिकाउने कुराहरू चाहिँ यिनै हुन् भन्दा फरक पर्दैन। ओके ल अब मैले तपाईँहरूलाई यो पनि बनाएँ। ल ओके, आज मैले तपाईँहरूलाई यति बनाइसकेपछि अब यो स्लाइड अब F5 खिचेर हेर्नुभयो भने तपाईँले त्यो स्लाइडको फुल भ्यू हेर्न सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ अब यो अर्को स्लाइडमा जानुपर्छ भने मैले यो किबोर्डबाट चाहिँ नेक्स्ट यो जुन नेभिगेसन कीबाट नेक्स्ट खिच्नुपर्ने हुन्छ, नेक्स्ट नेक्स्ट दुईवटा स्लाइड मात्रै छ। अनि यसलाई यो रन भएको बेलामा चाहिँ ब्याक गर्नुपर्छ, स्केप भन्ने हुन्छ, यो ESC लेखेको हुन्छ, त्यसलाई क्लिक गर्नुभयो भने यहाँबाट स्केप हुनुहुन्छ। अब यो स्लाइडबाट यो स्लाइडमा जानलाई कुनै इफेक्ट त चाहिन्छ नि हामीलाई, त्यसलाई ट्रान्जेक्सन भन्छ। त्यो ट्रान्जेक्सन अप्लाई गर्नुपर्छ भने तपाईँले यहाँ ट्रान्जेक्सन भन्ने ट्याबमा गएर कुनै एउटा ट्रान्जेक्सनहरू चुज गर्न सक्नुहुन्छ। ल पुसवाला ल यसरी तलदेखि माथि आउनेवाला स्लाइड गर्दै अब यो चाहिँ एप्लाई टु अल गरिदिनुपर्छ। त्यो गर्नु भने तपाईँले यो सबै स्लाइडको लागि त्यही नै एप्लाई हुन्छ। एकचोटि हो कि होइन रहेछ, एकचोटि F5 गरी हेर्नुहोस्। हो, ओके।
तलबाट माथि आउने ट्रान्जिसन एड गरेँ। त्यसपछि अब मलाई यो भिडियो how to make a video, यो पनि यिनीहरू लेखेको टेक्स्टहरू पनि जुनसुकै पनि यिनीहरू पनि स्टाइलमा आउनु मन लाग्यो भने जुनलाई हो स्टाइल दिनुपर्ने त्यो स्लाइडको त्यही चाहिँ टेक्स्टलाई गएर चुज गर्नु होला। त्यसलाई चुज गरेको बेलामा यहाँ साइडमा तपाईँले एनिमेसन भन्ने फेला पार्नुहुन्छ। एनिमेसनको छेउमा यहाँ तल कतै एड एनिमेसन वा कस्टम एनिमेसन केही समथिङ होला, त्यसमा चाहिँ गएर क्लिक गर्नु होला। त्योभन्दा अघि चाहिँ एनिमेसन पेन खोल्न नबिर्सनु होला, यहाँ साइडमा एनिमेसन पेन देखिन्छ। त्यसपछि एड एनिमेसन गरेर यहाँ भएको मोर, यहाँ धेरै नै इफेक्टहरू छ, जुनसुकै इफेक्ट मैले अहिले इन्ट्रान्स इफेक्ट हालेँ जुन मलाई इन्ट्रेस्ट हुनु छ, यहाँ चुज गरी हेर्नुहोस्। यो प्रिपेयर इफेक्ट भनेर चुज गर्नुभएको छ भने तपाईँले जुन हो त्यो इफेक्टलाई क्लिक गर्नुभएपछि त्यो इफेक्ट खुल्नेछ है। ल मलाई यही नै मन पर्यो, ओके मलाई त्यो भिडियो त्यसरी नै आओस्। अनि यो आश्विन थपलिया लेखेको चाहिँ म चुज गर्छु, ल यसरी आओस्, मलाई त्यही नै मन पर्यो। अनि त्यसपछि अर्को छ मसँग यहाँ यो दोस्रो स्लाइड, यसमा चाहिँ this video includes भनेर चाहिँ आओस्, इन्ट्रान्स इफेक्टै हाल्छु म अलिक तलतिरको, त्यसरी भन्दा पनि ल यसरी आओस् this video includes भनेर। अनि यहाँ भएको जति पनि इफेक्ट छ यो इफेक्टहरूलाई पनि म अर्को यो स्टाइलमा हाल्न गइरहेको छु, मोर इन्ट्रेस्ट इफेक्ट। ल यो चाहिँ ल यसरी नै आओस्, ल यहाँ कम्प्रेस नै इफेक्ट ओपन गरिदिएँ। ओके दुइटै स्लाइड रेडी भइसक्यो। मैले यो बनेको स्लाइडलाई F5 गरेर हेरेँ भने यो आयो। किबोर्डमा चाहिँ जब मैले नेक्स्ट खिच्छु तब how to make video भनेर आयो। यसरी नेभिगेसन के खिच्दै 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 गएर मैले सबैलाई एक्सेस गर्छु, स्केप गरेँ। यसलाई अब मैले भिडियो फर्मेटमा एक्सपोर्ट गर्नु छ, त्यसको लागि फाइलमा जानुहोस्। यो चाहिँ 2000 मैले अघि नैदेखि भनिरहेको छु, अफिस प्याकेजको 2013 वा त्योभन्दा नयाँमा मात्रै यो काम गर्नेछ। एक्सपोर्ट भन्ने अप्सन देख्नुहुन्छ, एक्सपोर्ट, त्यसमा गएर क्लिक गर्नुहोस्। अनि त्यसमा क्रिएट अ भिडियो भन्ने अप्सन यहीँ नै छ। तपाईँहरू धेरैलाई थाहा नहुन सक्छ यो अप्सन, त्यसैले मैले यो ट्युटोरियल बनाइरहेको हो। क्रिएट अ भिडियोमा गएर क्लिक गर्नुहोस्। तपाईँले त्यो भिडियो स्लाइड सो त बनाउनु भयो, त्यो स्लाइड सो बनाइसकेपछि don't use recorded timing and narration भनेको छ। तपाईँले न्यारेसन केही पनि नहाल्ने भनेको छ, होइन? तपाईँले भोइस ओभर हाल्नुपर्छ भने यसमा क्लिक गरेर रेकर्ड टाइमिङ एन्ड न्यारेसनमा क्लिक गर्नुहोस्। अनि यो दुइटैलाई सिलेक्ट गरेर चाहिँ स्टार्ट रेकर्डिङ गर्नुहोला। स्टार्ट रेकर्डिङ गरेपछि तपाईँले त्यसमा त्यो भिडियोलाई हाल्नुपर्ने इफेक्टहरू रेकर्ड गर्न सक्नुहुन्छ। ल अहिलेलाई म मेरो यो अहिले बनाएकोलाई म रेकर्ड गर्दैछु। Okay, how to make a video by Ashwin Thapaliya. Today this video includes to run PowerPoint, create a simple slide with simple animation, add voiceover to slideshow, export slide as video format. Next, okay, मैले सेकेन्ड स्पेन्ड चाहिँ यति गरेँ अरे भनेर यसले अटो बनाएँ। मेरो अब भिडियो प्राय मैले भोइस ओभर पनि हालिसकाएँ। अब चाहिँ प्रेजेन्टेसनको क्वालिटी कत्रो साइजमा आउने भने 1920 इन्टु 1080 भनेको यो धेरै नै ठुलो हो। तपाईँलाई जुन क्वालिटीको मनपर्छ त्यही, internet quality, presentation quality, normal HD भनेको 420 देखिबाट सुरु हुन्छ, 720 हुन्छ, 1080, 1200 समथिङ, त्यो धेरै नै हुन्छ त्यहाँभन्दा बढीको। अहिले मैले लो क्वालिटीमै राखे पनि यो HD quality नै पर्छ, छिटो एक्सपोर्ट होस् भनेर मैले 852 इन्टु 480मा गरेँ। अनि अब क्रिएट भिडियो बटनमा गएर क्लिक गर्नु होला। अनि यसले चाहिँ अब त्यो भिडियो कहाँ लगेर सेभ गर्ने भन्छ। मैले अहिले ठिकै छ डेस्कटपमै सेभ गर्ने, नाम चाहिँ how to make a video नै छ, ठिकै छ, how to make a video नै बनाएँ। अब मैले सेभमा खेल्ने, यहाँ हेर्नुहोस् मेरो सेभ हुँदैको प्रोसेसिङ देखाइरहेको छ, creating video how to make भन्दै how to make a video भन्ने यहाँ बन्दैछ। ल डन, अब मैले भिडियो बनाएर सकाइसकेँ। अब यहाँ मैले सेभ गरेको भिडियो यहाँ छ, यसलाई ओपन गरेर हेर्नुहोस्। Yes, how to make a video by Ashwin Thapaliya, voice over पनि सुनिहाल्नु भएको छ। Today this video includes to run PowerPoint, create a simple slide with simple animation. Okay, मैले यसलाई क्लोज गरिदिएँ। अब तपाईँले यसरी नै भिडियो जति पनि बनाउन सक्नुहुन्छ। आशा छ तपाईँले यो भिडियो यसरी सजिलैसँग भिडियो बनाउन जान्नुभयो। अरू अरू भिडियोको लागि पनि मलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।